सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरूले कृष्ण धरावासीले लेख्नुभएको अाधा बाटो पुस्तकको अडियो बुक सेयर गर्न जाँदैछौँ। आशा छ हजुरहरूलाई यो अडियो एकदमै राम्रो लाग्नेछ। स्मरण शक्ति मेरो त्यति तेज छैन। मलाई घटनाहरूको स्मरण रहे तापनि मिति र व्यक्तिहरूका नाम भने ज्यादै कम याद रहन्छन्। अझ मान्छेका नामहरू त म सोधिसक्दा नै बिर्सिसक्छु। यो बानी मेरो आफ्नै निम्ति मात्र पनि ज्यादै लाजमर्दो खालको छ। कहिलेकाहीँ म आफ्नै अत्यन्त घनिष्ठ मित्र वा नाताका मान्छेको पनि नाम फ्याट्ट भन्न सक्दिनँ र निलो कालो हुन्छु। तर पनि मलाई आफ्नो सबैभन्दा पुरानो र पहिलो सम्झनाको रूपमा रहेको भने एउटै दृश्य आँखामा आइरहन्छ। त्यो दृश्यका बारेमा मैले चर्चा गर्दा आमा भन्नुहुन्थ्यो, त्यसबेला म 2.5 वर्षको मात्र थिएँ रे। म कुनै हिउँै हिउँले चारैतिर भरिएको पाखामा कसैका काखमा बसेर हलुङ्गेका बटुकामा मासु भात खाँदैछु। यो दृश्य बाहेक मलाई अरू केही सम्झना छैन। त्यसबारे कुरा गर्दा आमाले बताउनुभयो, दिदी जन्मिएको 4 वर्षसम्म पनि फेरि अरू छोराछोरी नजन्मिएपछि बुबाले पाथिभरा देवीको धाममा गई छोरो जन्मिएदेखि दर्शन गराउन पनि ल्याउने र एक जोड कालो सेतो चम्मर चढाउने भाकल गर्नुभएछ। त्यो भाकल अनुसार नै हो या संयोगले हो, त्यसपछि मेरो जन्म भएछ 2017 साल श्रावण 2 गते आइतबार। म 21 महिनाको हुँदा बहिनी चन्द्रा जन्मी। 2.5 वर्षको भएपछि भाकल बमोजिम मलाई पाथिभरा लगिएको थियो रे र त्यहाँ नै बोकाको बलि चढाएर मासु भात खुवाइएको थियो रे। मेरो स्मरणमा रहेको दृश्य त्यही रहेछ। त्यसपछि स्मरणयोग्य कुराहरू स्मृतिमा सजिँदै गए। 5 वर्षदेखि यताका म धेरै कुराहरू राम्ररी सम्झिन सक्छु। मेची अञ्चलको पाँचथर जिल्ला अमरपुर गाविस स्थित फलाटे भन्ने ठाउँ मेरो जन्मस्थान हो। कावेलीको कोल्टो तमोरको पाटोतिर फर्किएको यो ठाउँ रुखो र ढुङ्ग्याको छ। तल तमोरका बेसीतिर केही मलिला खेतहरू भए तापनि अधिकांश मानिसहरूको जग्गा जमिन भनेको पाखो बारी नै थियो। तमोर पारीका पाखामा अठ्राइएका इवा, ढाडे, चुहान डाँडा, छातेढुङ्गा, सक्रान्ति आदि ठाउँहरू देखिन्थे। अठ्राईको सिराहानमा सधैँ जस्तो बादलले छेकिएको सक्रान्ति बजार भर्न आमाहरू गइरहनुहुन्थ्यो। लुम्बिनी साँघु तरेर ठाडै उकालै गइरहेको घोडेटो बाटोले पारीको पहाडलाई सदा हेरिरहँ जस्तो लागिरहन्थ्यो। एकोहोरो स्वाव गरेर बगिरहेको तमोर नदी सबैलाई बानी परिसकेको थियो। बाहिरीपट्टि अग्रखाँ, खन्यु पानी, चोक्टे बोक्सी, खोल्ट्याङ, किनौडा आदि ठाउँहरू थिए। आमाहरू काकाहरू काम गर्न प्रायजसो त्यतातिर गइरहन्थे। कान्छी फुपू, दिदी र कान्छा काकाहरू वस्तु चराउन धेरैजसो किनारैतिर लान्थे। तमोरको बगरमा रहेको त्यस चरणमा वस्तु छोडेर चिसो पानीमा पौडी खेल्न खुबै मजा आउँथ्यो। त्यस लोभले धेरैजसो भागेर म दिदीसँग किनौडा जाने गर्थे र सधैँ दिदीसँग आमाको कुटाइ खाइरहनु पर्थ्यो। दिदीले मेरो साह्रै माया गर्ने। उनलाई मसँग खेल्न मन हुन्थ्यो, तर सधैँ वस्तु हेर्न जानुपर्ने, खेल्न नपाउने। एक दिन के कामले हो दिदी र मलाई अन्तरे हजुरबाका घरमा पठाइएको थियो। हामी आँगनमा पुग्दा पुग्दै हजुरबाले केराको पातमा ठुल्ठुला डल्ला लिएर आँगन माझतिरको तुलसीको मठतिर जानुभयो। मैले दिदीलाई हजुरबातिर देखाउँदै भने, ए दिदी हेर त, हजुरबाले सेता सेता केका डल्ला लिएर जानुभयो। दिदीले भनी, त्यो त पिण्ड हो, खिरका डल्ला चढाउन लगेको। मैले भने, बाले त्यो त त्यहीँ राख्नुभयो, बरु हामीलाई दिएको भए पनि हुने थियो, त्यो त कहाँ खानुहुन्छ, खानु हुँदैन, दिदीले भनी। हामीले कुरा गर्दा गर्दै एउटा कुकुर परबाट त्यसलाई ताकेर आउँदै गरेको देखेँ। म कुद्दै तुलसीको मठतिर गएँ। म गएको देखेर दिदी फेरि पछि पछि आई। मैले कुकुरलाई धपाएर दिदीलाई भने, दिदी त्यो टिप। दिदीले दुवै डल्ला टिपी के कामका आएका थियौँ त्यसलाई बिर्सिएर अलिक पर कान्लाले छेलिएर खिरका डल्ला खान थाल्यौ। आहा कति मिठो।
दिदीले कसैलाई पनि नभन्नु भनेकी थिइन्, तर घर आइपुग्न साथ मैले बुबालाई कति मिठा खिरका डल्ला खायौँ भने। मेरा कुरा सुनेर आमाले आत्तिँदै भन्नुभयो, मरेछन्, पिण्ड पो खाए कि क्या हो यिनीहरूले। बुबा फेरि मेरा कुरा सुनेर हाँसिरहनु भएको थियो। उहाँले भन्नुभयो, कुरो बुझिस् कमलाकी आमा, तेरो कोखमा त हाम्रा हजुरबा हजुरआमा पो जन्मेछन् त। आमा झर्किँदै बोल्नुभयो, भुरालाई खालि उचाल्यो बिगार्यो, केही काम छैन, अब के गर्छेस् त, भुराले भेटेको खिरको डल्ला खाए नि। त्यो दिनदेखि आमाले मलाई गाली गर्नु पर्यो भने पनि पिण्डे बजिया भनेर भन्नुहुन्थ्यो। मेरा साथीहरू धेरै थिएनन्। चतुरे, सकु, गोपाल, चन्द्रा, नम्रता र अरू केही साना साथीहरू थिए। धेरैजसो हामी हाम्रै घरमा खेल्थ्यौँ। सबैजना मभन्दा बलिया भए तापनि उनीहरूले मलाई नै धेरै मान्थे। हामी धेरैजसो बाहिरी बिहाबारीको खेल खेल्थ्यौँ। खेलमा प्राय सधैँ म बेहुलो र नम्रता बेहुली हुन्थे। यसरी नै सधैँ बेहुला बेहुलीको खेल खेल्दा खेल्दै हामीलाई साँच्चीकै लोग्ने स्वास्नी नै हौ कि जस्तो लाग्न थालिसकेको थियो। म खानदानी परिवारको नाति भएकाले होला मलाई सबै साथीहरूले मान्थे। म अरूभन्दा बाठो पनि थिएँ क्यार। गफ गर्न मलाई खुब आउँथ्यो। म अनेक प्रकारका कथाहरू जोडेर साँच्चै हो नै जस्तो पारेर भन्न सिपालु थिएँ। एक दिन हाम्रा अन्तरे हजुरबाका छोरा साइला काकाले एउटा ठूलो रेडियो ढाकरमा बोकाएर मधेसबाट लिएर आउनुभयो। त्यस बेलासम्म गाउँका कसै कहाँ पनि रेडियो थिएन। रेडियो सबैका लागि अनौठो विषय भएको थियो। हामी भुरालाई त्यो त झन अचम्मकै कुरा थियो। साथीहरू सबै मेरो वरिपरि टाँसिएर उभिन्थे र अचम्म मानेर त्यस ठूलो रेडियोलाई हेरिरहन्थे। मलाई हेप्ने, मसँग झगडा गर्नेहरू सबै अब मसँग मिल्न थालेका थिए। मसँग नमिल्ने त्यो रेडियो हेर्न सुन्न पाउने सम्भावना कम थियो उनीहरूलाई। उनीहरूलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ के थियो भने त्यति सानो भाँडोभित्रबाट कसरी मानिसहरू बोल्न सकेका। जानेको त मैले केही पनि थिएन, तर मैले नजान्ने हुनु पनि त भएन। एक दिन सबैलाई वरिपरि राखेर खुबै जान्ने जस्तो भई व्याख्या गरे र भने, त्यसभित्र साना साना मान्छेहरू छन्। तिनीहरू हामी सबै सुतिसकेका पछि बाहिर निस्कन्छन् र खानेकुरा खाएर हतार हतार भित्र पसिहाल्छन्। काका बुबाहरू पनि थाहा छैन, मैले मात्र देखेको। उनीहरूले मेरा कुरा पत्याए। उनीहरूलाई त्यसरी ढाँट्दा ढाँट्दा बिस्तारै मलाई पनि त्यही नै हो जस्तो लाग्न थाल्यो। अनि कहिलेकाहीँ मलाई पनि लाग्थ्यो वास्तवमै मैले देखेकै हो। मतवाली गाउँले घेरिएको बीचमा हाम्रो मूल घर थियो। प्रशस्त खेतबारी भएका, खाने लाउने कुनै समस्या नभएका काइला भट्टराई दधिरामका वंशमा जन्मन पुगेका म जन्मदाखेरि त्यस परिवारभित्रको सबैभन्दा जेठो नाति थिएँ। तर मैले थाहा पाउँदाखेरि मेरो मूल घरबाट छुट्टिसकेका थियौँ। मूल घरबाट अलिक माथि एउटा अलग्गै घरमा हामी बस्थ्यौँ। हाम्रा हजुरबाका 6 भाइ छोरामध्ये जेठो मेरो बुबा पारी अठराई युवा नवासी बृहस्पति ज्योतिषी शिवाकोटीकी माइली छोरीसँग 9 वर्षकै उमेरमा भएछ। पति घरको बुहार्तन खप्न नसकी आमा माइत गएर बसिसकेपछि उहाँहरूलाई गरी खाँदै गर्नु भनी अलिकति पाखो बारी दिएर छुट्याइएको रहेछ। बुबाका दुवै खुट्टा कमजोर थिए। उहाँका खुट्टाका कुर्कुच्चाहरू जमिनमा टेकिँदैन थिए। लौ न टेकेर बडो असजिलो गरी हिँड्नुहुन्थ्यो। 14 वर्षको उमेरदेखि बिस्तारै बिस्तारै नसाहरू खुम्चँदै गएको भए पनि उहाँ बताउनुहुन्थ्यो, शरीर कमजोर भएको हुँदा खेतीको काम बुबाबाट सम्भव थिएन। बाहिर फेरका बलका सबै काम आमाले नै गर्नुहुन्थ्यो। बुबासँग भने ज्योतिष ज्ञान भएकाले घरमा बसी बसी नै कमाउने गर्नुहुन्थ्यो। टाढा टाढादेखि मानिसहरू चिना हेराउन आउँथे, पैसा दिन्थे, चामल दिन्थे। हाम्रो खेत थिएन। खेत नभएका हुँदा धान हुँदैन थियो। सधैँ मकैका भात खानु पर्यो। कहिलेकाहीँ धानको भात देख्दा ज्यादै हर्ष लाग्थ्यो। ज्यादा जसो मानिसहरू त वर्षको एकैपल्ट दशैंमा मात्र धानको भात खान पाउँथे। मूल घरमा सधैँ 3 खाले भात पाक्थ्यो।
आमै बा र माइला काकाको छोरो गोपालका लागि धानको, छोराहरूका लागि मकै धान चामल मिसाएको, बुहारी तथा नोकर चाखरको लागि पिठो हालेको भात पाक्थ्यो। मलाई धानको भात असाध्यै मिठो लाग्थ्यो। त्यसैले म प्रायः जसो सधैँ भात खाने बेला पारेर आमै घर पुग्थेँ। आमै घरमा गोपाललाई एक गहिरो झर्के डब्काभरि धानको भात, दही, दुध, मह र घिउ दिइएको हुन्थ्यो। तर ऊ त्यसमाथि पनि झगडा गर्थ्यो। म भन्दा 2 वर्ष कान्छो त्यो भाइलाई आफै काखमा लिएर दुधभात खुवाउनुहुन्थ्यो। म त्यो टुलु टुलु हेरिरहन्थेँ। कहिलेकाहीँ मलाई पनि लाग्थ्यो, ए कृष्णे लाथाप भनेर एक गाँस हातमा राखिदिनुहुन्थ्यो। प्रसाद जस्तो त्यसलाई अति मिठो मानेर खाँदै म घरतिर लाग्थेँ। घरमा मकैको च्याख्ला पकाइएको हुन्थ्यो, निल्नै गाह्रो। म जन्मैदेखि रोगी। मलाई दिशा गर्दा जहिले पनि बेर्नो निस्कन्थ्यो। दिशा गरिसकेपछि कसैले झुम्राले बेसरी बेर्नोले भित्रभित्रै खादिदिनु पर्थ्यो। अमिलो पिरो चर्को तातो चिसो जे खाए पनि जिब्रो सधैँ खुइलिन्थ्यो, अझै पनि खुइलिन्छ। जिब्रो खुलिरहने हुनाले नरम नरम खान मन लाग्ने, तर धानको भात सधैँ कहाँबाट पाउने? दुई चार दिनमा बुबालाई चिना हेराउन मानिसहरू आएपछि भोलिपल्ट बिहान गिली जाउली खान पाइन्थ्यो। हजुरबासँग प्रशस्त धन सम्पत्ति र जग्गा जमिन भए तापनि बुबालाई खासै अंश दिइएको थिएन। त्यसैले वर्षभरि खान पनि राम्ररी पुग्दैन थियो। त्यसमाथि सबै खेतीपाती अर्काको भरमा गर्नुपर्ने, खेतालालाई ज्याला दिँदा दिँदै अन्न सकिएर जाने, सधैँ निराशा र हीनताबोधले ग्रस्त भएर कति बाँच्ने। बरु टाढा कसैले देख्न नसक्ने ठाउँमा जान पाए पनि हुने भन्ने भावना आमा बुबा दुवैमा जाग्न थालेछ। त्यस बेलासम्म चन्द्रामुनि अर्की बहिनी टीका पनि जन्मिसकेकी थिई। परिवारको सङ्ख्या ठूलो, आम्दानी कम र सरसहयोग अभावले बुबाको मन निकै बरालिन थालेछ। सबैभन्दा ज्यादा मन दुखेको कुरा गर्दा बुबा भन्नुहुन्थ्यो, त्यो वर्ष दसैँ साह्रै दुःख गरी बित्यो। आफ्नो भागमा 3 पाथी बिउ जाने पधेरा मुनिको खेत थियो। खेतको त नाम मात्र फल्दै नफल्ने, सधैँ गङ्गटाले खोलेर एक थोपो पानी अडिन नसक्ने, आफ्नो शक्ति थिएन। खेताला आफै मात्र आँखै मात्र झुक्याउने र तैपनि चाडपर्व भनेका आइहाल्छन् नै। त्यो वर्ष खेतमा धानको बाला पनि लागेको थिएन। दसैँ मुखमा आइसकेको थियो। भुरालाई लुगा हाल्न पाइएको थिएन। घरमा धानको चामल त के अछितासम्म पनि थिएन। मूल घरमा धान माग्न गए। आँगनमा टप्प धान सुकाइएको थियो। आमालाई एक मुरी धान ऋण मागे। आमाले यसपालि धान छैन, जम्मा त्यही 3 मुरी मात्र हो, मूलधरलाई यतिले पनि पुग्ला जस्तो छैन, अन्तै खोज जेठा, यसपालि आशा नगर भनेर भन्नुभयो। त्यसपछि अन्तरे बुबा कहाँ गए। कान्छाले 5 मुरी धान मात्र छ, यसपालि मधेसबाट बुबा पनि आउने कुरा छ, पैसा नभए ध्यान दिन सक्दिन भन्थ्यो। 2-3 दिन गाउँ घुमेर कतै धानको बन्दोबस्त हुन नसकेपछि म बडो निराश भएर एक दिन घर बाहिर आँटमा बसिरहेको थिएँ। दुई काल्ला मुन्तिरबाट बाटो काटेर काल्लाले छेलिँदै बल जेठो एउटा कुम्लो बोकेर उँभो लाग्यो। कहिल्यै बाटो नकाट्ने मान्छे मूल घरतिरबाट एक्लो पोको बोकेर किन मदेखि छेलिँदै भाग्दैछ भन्ने लागेर मैले बोलाएँ। बिचरा बल जेठो अक्क न बक्क हुँदै उही डिलमा कुम्लो बिसाएर बिस्तारै आयो। उसले भन्यो, मारिहाल्यौ नि हौ भान्जा, झन् देख्ला कि भन्दै छेलिँदै हिँडेको कति चाँडो देखेको, कति तिखो आँखाहरू पनि। जेठालाई नदेखाइ लानु है, फेरि रिसाउँछ भन्दै थियो दिदीले र छेलिन खोजेको हुँदै भएन। के गर्नु भान्जा, दसैँ मुखमा आइसक्यो, हामी धानखेत नहुनेको त बिजोगै छ नि, के गर्नु। पछि खेताला दिन कबोल गरेर पाथी दशेक धान मागेर ल्याएको छु जेठा। तिमीसँग दिदी किन डराएको हो कुनी? मसँग त नरिसाउ है भान्जा, हामी त तिमीहरूकै आश्रयको मान्छे त हौ नि। आफूले 2 दिन अघि गएर धान माग्दा एक गेडो छैन भनेर टार्ने र गाउँका अरू बलिया बाङ्गालाई भने मबाट लुकाएर पछि खेताला आउने शर्तमा भए पनि दिने। मलाई साह्रै रिस उठ्यो। के म तिनीहरूको छोरो होइन? मूलघरमा आएका सबै पाहुना म छुट्टिएको दाजुका घरमा आउँदैनन्? उत्तिकै भार मैले खेप्नु पर्दैन। अनि उनीहरूले भने मलाई नाथे एक मुरी धान एक महिनाका लागि विश्वास गर्दैनन् भने अब यिनीहरूका छेउमा केका लागि बस्नु? म कमजोर छु, लङ्गडो छु, केही गर्न सक्दिनँ। आमा बाबु भाइहरूले भएभर हेर्लान् भन्ने आशले यिनीहरूले छेउमा बस्नुपर्ने, तर उनीहरू भने कुनै परवाह गर्दैनन् भने फेरि यिनीहरूका छेउमा बस्नुको औचित्य के? भोलिपल्ट मूल घरमा गएर सबै भाइ बाबु र आमाहरूसँग एक्लै बाझे रोए। त्यसै दिन म त्यो ठाउँ छोड्छु जहाँ पुगौला पुगौला, तर तिमीहरूका नजिकमा बस्दिनँ। मरे पनि बाँचे पनि म एउटै लङ्गडो मेरो सन्तान तिमीहरूका आँखा अगाडि पसारो पार्दिनँ भनेर उठे। त्यो दिन आमाले साह्रै पश्चाताप गर्नुभयो, रुनुभयो। कतै भाइहरू बोलेनन् र एक शब्द बोल्नु भएन। म त्यहाँबाट निस्केर सोझै तल्लो गाउँ झरेँ। बुढाथोकी कान्छा कहाँ पूजा रहेछ। विष्णुलाल पुरेतलाई पूजाको काम सघाए। पूजा सकिएपछि सबै चामल बटुले। सबैको अघि एउटा मानोले सोडे 8 माना रहेछ। त्यो चामलको पैसा पुरेतको हातमा राखेर एउटा पोको बोकी बाटो लागे। मैले त्यसो गरेको देख्नेहरू सबै अचम्भित भए। कतिले त यो के गरेको जेठा, यस्तो अलक्षिणी बानी नगर्नु, त जस्ताले पनि यसो गर्न थालिस् भने हेर गाउँमा अनिकाल लाग्छ। त जस्तो मान्छेले यसरी पूजाको जगेको चामल तौलिएर किन थालेपछि अब के अन्नको सह बस्छ गाउँमा भनेर कराए। तर म विवश थिएँ, मेरो घाँटी अवरुद्ध भएको थियो। म केही नबोली घर आएँ। नभन्दै त्यो दिन बुबाले एउटा रुमालको पोको ढोकाबाट भित्र आमाको छेउमा पुग्ने गरी हुत्याएर बाहिर आँटमा बसेर रुनु पर्यो। म छक्क परेँ। ठुला मान्छे पनि रुन्छन् भन्ने मलाई पत्यारै थिएन। तर बुबाका आँखाबाट पानी जस्तै आँसु बगे, नाकबाट सिगान आयो। फेरि कमलाकी आमा, मैले निर्णय गरेँ, अब यस ठाउँमा बस्दिनँ। तिहार सकिएको भोलिपल्ट हामी यहाँबाट हिँड्यौँ। भारी कस्न थाल, कहाँ जाने बुबा, हामी कहाँ जाने? मैले बुबाको काखमा बस्दै सोधेँ। बुबाले त्यसबेला 7 वर्षमा हिँड्दै थिए। बुबाले मेरो टाउकोमा हात मुसार्दै मधेस जाने बाबै, मधेस, अब हामी यस पापी ठाउँमा बस्दैनौँ। यहाँ हाम्रा आफ्ना भन्नु अब कोही छैनन्, सबै मरेतुल्य भए। बुबा फेरि रुन थाल्नुभयो। उहाँको बोली आउँदै आएन। धेरै बेरसम्म उहाँको हाल मेरो टाउकोमा चलबलाइरह्यो। हेर कमलाकी आमा, बरु हामी भोकै मरौँ, नाङ्गै हिँडौँ, तर यी दुष्टहरूको छेउमा नबसौँ। हामी आफ्नी आमा अब आमा हुन्नन्, आफ्ना बाबु जब बाबु हुँदैनन्, भाइहरू भाइ रहँदैनन्, फेरि यहाँ हामी कसका लागि आशमा जीवन गुजार्ने? फेरि यो एउटा छोरो छ, यसलाई पढाउन पाइने ठाउँमा जानुपर्छ र बजार र स्कुलमा छेउमा बस्नुपर्छ, बजारमा दोकान गर्नुपर्छ, स्कुललाई छोरा पढाउनुपर्छ, कमसेकम पछि यसले दुःख पाउँदैन। मैले बुबाका मुखतिर हेरेँ। बुबाको अनुहारमा जोसिलो, अठोट र दृढ झैँ भएको थियो। मधेस जाने भन्ने सुनेपछि मलाई खुसी पनि लाग्यो, दुःख पनि। खुसी किन लाग्यो भने मैले सुनेको थिएँ मधेसमा त जति बेला पनि जति खाए पनि धानकै भात मात्र खान पाइन्छ। भिख माग्नेले पनि धानकै भात, काम गर्नेले पनि, छोराछोरी, छोरी बुहारी सबै किसिमको एउटै भाँडामा पाकेको भात खान पाउँछन्। मानिसहरू धानको भातले मातिएर कहिलेकाहीँ मकै कोदो पनि रहरले खान्छन्। यहाँ हामीले धानको भात खाए जस्तो। फेरि जता हेऱ्यो सबै मात्र, उकालो ओह्रालो कतै छैन, तेस्रो तेस्रो मात्रै, ढुङ्गाहरू हुँदै नहुने, मोटरसाइकल रेडियो त कति हो कति। यस्ता कुराहरू सुनेकाले मलाई मधेस जान मन लाग्यो र मेरा साथीहरू सुक सुक चतुरे, गोपाल आदि सबै छुट्ने भए। हजुरबा, हजुरआमा, काकाहरू, हाम्रो लामो गाई र वस्तु चराउने किडौरा पनि छुट्ने भन्ने पिर लाग्यो।
साँझमा मैले दिदीलाई पनि सबै कुरा सुनाएँ। दिदी खुसी भएर भनी, राम्रै भो नि, मधेसमा यस्तो दुःख त हुँदैन। मधेसमा कान्छी दिदी, कान्छा काकाहरू पनि हुँदैनन्। उनीहरू हाम्रा वस्तु बगालबाट छुट्याएर अन्यत्र लगारी पनि दिँदैनन् नि। म त जान्छु आमा बुवासँग। अनि हामी सबै मधेस जाने भयौँ। हामी मधेस जाने कुरा कसैले पत्याएका थिएनन्। जेठो भ्वाक्की छ, रिस उठेको बेला भन्यो, के जान्थ्यो मधेस? मधेस जानलाई उहाँ पनि त टिक्ने समात्ने चाहिन्छ। त्यसै मधेस जान्छु भनेर मात्र कहाँ हुन्छ? मधेस जानेहरू पनि दुःख पाएर यतै फर्किएका छन् भन्ने भट्टराई जेठो मधेसमा कसरी टिक्छ? यहाँ पो दुःख सुख जे भए पनि आफन्तहरू छन्, भर अभर हेर्छन् भन्ने जस्ता चर्चाहरू गाउँमा चल्न थाले। गाउँका कैयौँ हितैषी मित्रहरू भेट गर्न आउन थाले। बा साँच्चै पो जाने हो कि भनेर शङ्का पनि गर्ने भए। दशैं आयो, गाउँभरि रमाइलो छायो। मानिसहरू टीका लगाउन कपडा भएर राम्रो भएर हिँड्न थाले। नयाँ लुगा र मिठो खानेकुरा नै दशैंको मूल विशेषता हो। अझ भुराहरू यो ज्यादा रमाइलो हुन्छ। हामी भुराहरू पनि रमाउँदै दशैंमा कुद्यौँ। हामीलाई घरायसी पीडा केही पनि थिएन। बरु हामी हाम्रा साथीहरूलाई मधेस जाने कुरा भनेर छक्क पारिदिन्थ्यौँ। हाम्रो देश दशैंमा टाढा जानु पर्दैन थियो। एउटै पाखामा सबै आफन्तहरूको घर भएका हुनाले एकैछिनमा सबैतिर टीका लगाइसकिन्थ्यो। मामा घर इलामका साङरुम्बामा थियो। त्यहाँ दशैंमा आइपुग्ने सम्भावना नै थिएन। दशैं सकियो, तिहार आयो र तिहार पनि सकियो, तर बुबाको यसपालि मधेस बसाइ जाने अठोटमा कुनै पनि परिवर्तन आएको थिएन। गाउँका मानिसहरू आएर बुबालाई सम्झाउने फर्काउने गर्न थाले। हजुरआमाले पनि बुबालाई फकाउन मानिसहरू लगाउनु भएछ, तर कसैको पनि बुबाले निर्णयलाई परिवर्तन गराउन सकेनन्। बुबा ज्योतिषी, वेदाङ्ग धामी र आयुर्वेद सम्बन्धी पनि अनुभव राख्नुहुन्थ्यो। एक प्रकारले उहाँ गाउँका सबै ठूलै समस्या टार्ने मान्छेका रूपमा स्थापित हुनुहुन्थ्यो। झारफुक, दबाई औषधि, जोखाना, भविष्यफल जेसुकै पनि गर्न सक्ने मान्छेका रूपमा स्थापित हुनुभएको उहाँ त्यो ठाउँ नै छोडेर जान लागेको कुरा सुनेपछि वरिपरि नै परिचितहरू पनि सम्झाउन र रोक्न आए। मधेसमा औलो, रोगव्याधि, चोरी डकैती, असुरक्षा आदि अनेक त्रासहरू देखाएर उहाँको शारीरिक अवस्था समेतलाई सङ्केत गर्दा पनि बुबाले आफ्नो निर्णय बदल्नु भएन। तिहार सकिने बित्तिकै मङ्सिर लाग्यो। मङ्सिरमा आआफ्ना खेतमा हँसिया लिएर पसे। आफ्ना खेत नहुनेहरू खेताला भएर पसे। धनीमानीका खेतालाहरू मङ्सिर गीतले गुन्जन थाले। सधैँ अर्काको खेतमा बनी गरेर पेट पाल्नेहरूका अनुहारमा पनि पहेँलै भएर पाकेको धानवली र झप्प परेका धानका बालाहरू देख्दा खुसी फैलिएको देखिन्थ्यो। आफै नभए पनि आफ्ना हातले रोपेका, गोडेका र सम्हालेका बाली सप्रिएर आएको फरेको देख्दा खुसी त्यसै पनि हुँदो रहेछ मानिस। अर्काको बच्चा, हुर्किएको विधवा अनि बढ्दै गरेको बालक देखेर खुसी भएझैँ ऋण लागे पनि त अन्न उब्जियो भन्ने खान र बाँच्न त पाइन्छ। महाजनकै ढुकुटीमा भए पनि अनिकालको जीवनदान दिने अन्नदाता नै त हो नि। श्रम बेचौँला, पसिना बगाउँला, आखिर खानै नपाएर त मरिन्न नि अन्न भए। मानिस सानै सन्तुष्टि र सानो आवश्यकता बोकेर बाँचेका थिए त्यहाँ। खासगरी तामाङहरूको बस्ती थियो। गरिब थिए सबै। अर्काकै खेताला र बिनोबितो गरेर नै उनीहरूको जीवन चल्थ्यो। हाम्रामा सबै उनीहरू काम गरिदिन्थे, तर यसपालि हाम्रो खेतमा पस्नै परेको थिएन। सबै बाली भित्र्याउने काममा लागे। बुबा चाहिँ खेतबारी बेच्न ग्राहक खोज्न लाग्नुभयो, तर काइला भट्टराईको छोराको जग्गा जमिन बाबुको स्वीकृति नलिई कसले किन्न सक्ने? भट्टराई जेठो बाहेक पनि ऊ मुनि पाँच भाइहरू हकवाला हुँदाहुँदै जसतसले त्यो जग्गा किन्ने कुरा पनि आएन। फेरि त्यसगरी जग्गा जमिनको ड्याम ड्याम किन्न सक्ने हैसियतका मान्छे पनि कहाँ थिए र? त्यस बेलासम्म पहाडको जग्गा नापी भएको थिएन, धनी पूर्जा पनि थिएन। किनबेचका लागि स्थायी कागजपत्रहरू केही हुँदैन थिए। घर व्यवहार चलाउन गाउँघरमा सरसापटी र ऋणपान त जसको पनि हुने नै हो, तर जग्गा जमिन नबिकेपछि ऋण तिर्ने कुनै उपाय पनि थिएन र मधेस पनि के लिएर जाने भन्ने सङ्कट पैदा भयो। मधेसमा त्यसै यत्रो परिवारलाई कसले खान दिन्छ? आखिर मधेसमा पनि काम नगरी खान पाइने होइन, त्यस पनि अपरिचित ठाउँ छ, 6 जनाको परिवार, मनको अठोटले मात्र कहाँ हुन्छ? तैपनि बुबाले हरेस खानु भएन।